एकजना बहिनी जो एसडीएफ पार्टीको हुनुहुन्छ, स्पोक्स पर्सन हुनुहुँदो रहेछ है, उहाँलाई म केही आफ्ना कुराहरू राख्न चाहन्छु। र उहाँले उहाँको भनाइ अनुसार फेसबुकमा उहाँको जुन चाहिँ एउटा पोस्टमा एउटा आइडीले नराम्रो प्रकारको वर्ड्सहरू युज गरेर उहाँमाथि एउटा कमेन्ट गरेको भने जुन चाहिँ उहाँले भनेको अनुसार, र त्यो कमेन्ट एकदम नेगेटिभ वेमा पनि गरेको उहाँले भन्नुभयो। र त्यो कुरामाथि म के भन्न चाहन्छु भन्दा, यो फेक आइडीले जुन चाहिँ कमेन्ट गरेको छ है, नराम्रो कमेन्ट गरेको छ, त्यसको हामी घोर विरोध गर्छौँ। किनभने एउटा नारीमाथि एउटा यस्तो नराम्रो कमेन्ट गर्ने त्यो हामी एसकेएम पार्टीको कार्यकर्ताले पनि मान्दैन र एसकेएम पार्टीको आइडियोलोजीले पनि मान्दैन र त्यस्तो हामीलाई सिकाएको पनि छैन। र यदि त्यस्तो उहाँको पोस्टमा कसैले नराम्रो कमेन्ट गरेको छ भने हामी त्यसको घोर विरोध गर्छौँ। तर उहाँ बहिनीको भनाइ अनुसार त्यो फेक आइडी चाहिँ जहाँबाट लेखेको छ नराम्रो, त्यो चाहिँ एसकेएम पार्टीको हो भन्ने तपाईँले कसरी भन्नु सक्नुहुन्छ? यो एउटा ठुलो षड्यन्त्र पक्का नै हो हाम्रो एसकेएम पार्टीलाई बदनाम गर्नुको लागि, हाम्रो एसकेएम पार्टीको सोसल मिडियालाई बदनाम गर्नुको निम्ति। र बहिनीलाई केही पनि थाहा छैन रहेछ, तपाईँ एसडीएफ पार्टीमा हुनुहुन्छ, भर्खरै तपाईँ आउनु भएको थियो, भएको होला, बेसी तपाईँ एसडीएफ पार्टीमा आउनु भएको बेसी भएको छैन होला। हामी त पहिला त्यो एसडीएफ पार्टीमा कोर सोसल मिडियाको कोर टिममा थियो, म आफै पनि त्यो कोर टिममा थिएँ। बहिनीलाई त्यतिखेर हामी जब त्यतिखेर एसडीएफ पार्टीमा थिए हामी, त्यतिखेर तपाईँ त हुनु हुँदैन थियो। तपाईँलाई एसडीएफ पार्टीको सोसल मिडियाको बारेमा केही पनि थाहा छैन रहेछ। कटाएर हेर्नुहोस्, सोधेर हेर्नुहोस् तपाईँको नेताहरूलाई। त्यतिखेर जब एसकेएम पार्टी विपक्षी पार्टीमा हुँदा त्यतिखेर एसडीएफ पार्टीको सोसल मिडियाले के गरेको थियो याद छ? मलाई सोध्नुहोस्, म त्यो कोर टिममा थिएँ सोसल मिडियाको, एसडीएफ को सोसल मिडियाको कोर टिममा थियो। त्यतिखेर कस्तो कस्तो काम गर्नु लाउँथ्यो मलाई सोध्नुहोस्। मलाई थाहा छ कस कसले कतिवटा फेक आइडी बनाएको थिए भनेर, त्यो मलाई राम्ररी थाहा छ, तपाईँलाई थाहा छैन। त्यतिखेर हाम्रो अहिले एसकेएम पार्टीको जुनु छेत्री म्याडम, कला राई म्याडमको तस्बिरमा फोटोमा एडिट गरेर अश्लील फोटो है लगाएर बनाएर त्यतिखेर फेसबुकमा एसडीएफ पार्टीको सोसल मिडियाले गरेकै हो। र कस्तो कस्तो फेक आइडी बनाएको थिए त्यतिखेर मलाई राम्ररी थाहा छ, र कस कसले फेक आइडी बनाएको थियो र कसले हालेको थियो त्यो पनि मलाई राम्ररी थाहा छ। र त्यतिखेर कसले गर्नु लाउँथ्यो त्यो पनि मलाई थाहा छ। तर अहिले जसले लगाए त्यतिखेर उहाँ हुनु हुँदैन यो संसारमा, बितेर जानुभयो। र अहिले रलपल तपाईँको एसडीएफ पार्टीमा सोसल मिडियामा को को छ उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूले कतिवटा फेक आइडी चलाउँथ्यो, उहाँले कसरी अश्लील फोटो, राम्रो मान्छेको फोटो चाहिँ एडिट गरेर घिनलाग्दो फोटो, त्यो भल्गर फोटोहरू बनाएर, जिउको भल्गर फोटो बनाएर त्यतिखेर हालेको सबैलाई याद छ, त्यतिखेर पोस्ट गरेको सबैलाई याद छ। तपाईँलाई केही थाहा छैन। तपाईँ त हिजो अस्ति आउनु भएको होला एसडीएफ पार्टीमा, अझै तपाईँले भन्नुहुन्छ एसकेएम पार्टीको डिसिप्लिन छैन। तपाईँले भन्नुहुँदै थियो जुन हिसाबले city runner, pink city runner मुख्यमन्त्रीको विचारको अनुसार उहाँले नारीहरूलाई सम्मान गर्नुको निम्ति यस्तो सिटी रनर लिएर आउँदैछ, तर आज यहाँ के हुँदैछ नारीमाथि भन्ने तपाईँले भन्नुहुँदैछ नि, तपाईँकोमा के सबुत छ? यो यतिसम्म एसडीएफ पार्टी यतिसम्म पनि गिर्नु सक्छ, यो ठुलो षड्यन्त्र पक्का नै हो। किनभने फेक आइडी थ्रुबाट या कुनै आइडी थ्रुबाट तपाईँलाई गाली गर्दैछ भने कसलाई फाइदा राम्ररी थाहा छ, त्यो फाइदा तपाईँलाई एसडीएफ पार्टीलाई हुन्छ भनेर तपाईँलाई थाहा छ। र यो ठुलो एउटा कन्सपिरेसी, ठुलो एउटा साजिस एसडीएफ कै सोशल मिडियाको गरी गराई हो यो पक्कै पनि, किनभने उहाँलाई पक्कै पनि याद छ, उहाँले फेक आइडी पनि चलाउँछ, मलाई राम्ररी थाहा छ, चलाएकै हो, चलाएकै थिए, अझै पनि चलाउँछ भनेर याद छ। तपाईँको जुन चाहिँ तपाईँको पोस्टमा, तपाईँको भिडियो पोस्टमा राम्ररी राम्ररी सोच्नुहोस्। तपाईँले तपाईँको आफ्नै पार्टीलाई थुक्नुहुन्छ, तपाईँलाई केही थाहा छैन होला। यदि तपाईँलाई थाहा छैन भने तपाईँले राम्ररी सोच्नुहोस्। यो एसडीएफ सोशल मिडियाको काम गरी गराइ हुन सक्छ, ताकि एसडीएफ पार्टीलाई सिम्पथी पाओस्, जनताबाट सिम्पथी पाओस् भनेर एसडीएफ पार्टीको षड्यन्त्र पक्का नै हो। योजना बहिनीलाई म यही भन्न चाहन्छु, हेर्नुहोस् बहिनी है, तपाईँ एउटा नारी हुनुहुन्छ र तपाईँकै अगेन्स्टमा यसरी नमिठो नमिठो लेखेर यो एउटा तपाईँको पास्ट रेकर्ड पनि छ कि एसडीएफ पार्टीको सोशल मिडियाले फेक आइडिजहरू धेरै चलाएर यसरी व्यक्तिगत रूपमा नारीमाथि प्रहार गर्ने, नारीको अश्लील फोटो बनाएर है, टाउको फोटो, टाउको र जिउ चाहिँ अलग अलग, जिउलाई चाहिँ एउटै बनाएर अश्लील तरिकाले विगत पहिला गरेको मलाई राम्ररी थाहा छ, किनभने म पनि त्यो कोर टिममा थिएँ र कसले अघि नै भनिहालेँ कसले लगाएको थियो, आज त्यो है उहाँ हुनुहुँदैन यो संसारमा, म नाम पनि लिनु चाहदिनँ, तपाईँले थाहा भयो होला मैले कसलाई भनेको, तर म नाम लिनु चाहन्न। त्यस्तो त्यस्तो काम गर्थ्यो एसडीएफ पार्टीले त्यतिखेर, र अहिले पनि केही व्यक्तिहरू त्यही एसडीएफ सोसियल मिडियामा छ जो चाहिँ फेक आइडी चलाउनुमा माहिर छ। उहाँहरू पक्कै पनि यो काम तपाईँहरूको मिलीभगत हुनसक्छ, किनभने एसडीएफ पार्टीको त अहिले कुनै वा तपाईँहरूमाथि एउटा इस्यु छैन, तपाईँहरूकोमा मुद्दै छैन। र यो मुद्दा, यो घिनै लाग्दो मुद्दा लिएर आफै बोक्सी आफै धामी हुने तपाईँहरूले गरिरहेको मलाई पनि राम्ररी याद छ। यो एउटा मिलीभगत हो। यदि तपाईँलाई थाहा छैन भने तपाईँ अन्जान हुनुहुन्छ, अन्जान। तपाईँलाई अब डाइरेक्ट तपाईँको टिमले त गरेको भन्ने कुरा त हुँदैन होला, तर विगतको पास्ट रेकर्ड हेर्नुहोस्, तपाईँले पछाडि विगतको पास्ट रिपोर्ट कटाएर हेर्नुहोस्, हाम्रो कला म्याडम अनि जुन म्याडमहरूको तस्बिरलाई अर्कै अश्लील जिउ है बडीहरू एडिट गरेर लगाएर त्यति बेला पोस्ट गरेकै हो। यो हो एसडीएफ पार्टीको गरी गराई त्यतिखेर, अहिले पनि छोडेको छैन रहेछ। अहिले पनि फेक आइडीबाट तपाईँको पोस्टमा गएर नराम्रो नमिठो लेखेर तपाईँलाई हुनसक्छ रिस उठाएको हुनसक्छ, या त तपाईँहरूको मिलीभगत पनि हुनसक्छ। एसडीएफ पार्टीले एसडीएफ पार्टीको लागि सिम्पथी पाउनु लागि आफै बोक्सी आफै धामी भइरहेको हामीले देखिरहेको छौँ। आफ्नो खुट्टामा आफै कुलाडी हान्ने काम चाहिँ गर्दैन एसकेएमले। तपाईँहरूको यो ठुलो साजिस हो। यो जनताले, हजुरहरूले सबै यो राम्ररी बुझ्नुहोस्। तपाईँहरू सबैलाई थाहा छ, विगत फेरि पनि भन्दैछु, पहिलातिर त्यो एसडीएफ सोसियल मिडियाको टिममा म पनि थिएँ, कोर टिममा थिएँ र त्यतिखेर धेरैवटा फेक आइडिजहरू चलाउँथेँ, मलाई राम्ररी थाहा छ। हनुमान सिंह अरे, यो के भन्छ तपाईँको हनुमान सिंह भने, गब्बर सिंहहरू भने धेरैवटा फेक आइडिजहरू चलाएको मलाई राम्ररी थाहा छ। जनताहरूलाई लाटा नबनाउनु हुन्छ है, जनताहरूलाई लाटा नबनाउनु हुन्छ, जनताहरूलाई सबै थाहा छ। अनि SDF party, SDF social media माहिर हुनुहुन्छ फेक आइडी चलाउनुमा, र यो काम पनि 100% एसडीएफ कै सोसियल मिडियाको टिमले मिलेर मिलीभगत यो काम गरेको पक्कै पनि, ताकि एसकेएम पार्टीलाई बदनाम होस्, बदनाम गरौँ भने अनि सिम्पथी पाउनुको निम्ति यो ठुलो साजिस रचेको थाहा छ सबैलाई, र ठुलो यो साजिस रचेको सबैलाई यो कुरा थाहा हुनुपर्छ। तपाईँले सक्दोभन्दा सक्दो सेयर गरिदिनुहोस् यो भिडियोलाई, ताकि सबैलाई पर्दा, यो तपाईँको यो पर्दा फास होस्, एकदमै क्रिस्टल क्लियर होस् यो एसडीएफले गरेको। फेरि पनि भन्दैछु, तपाईँहरू आफै बोक्सी आफै धामी हुनुहुन्छ तपाईँहरू। यो भिडियोलाई तपाईँले सक्दोभन्दा सक्दो सेयर गरिदिनुहोस्। एसडीएफ अनि एसडीएफ सोसियल मिडियाको जुन चाहिँ असली चेहरा तपाईँले जनताको अगाडि ल्याइदिनुहोस् भन्दै तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद।